गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली सङ्गीत जगतका सर्वप्रिय सङ्गीत संयोजक, सङ्गीतकार एवं गायक कमल सौरागजीलाई लिएर जय गीत जय सङ्गीतको यो अभियान यहाँहरूको टेलिभिजन सेटमा आज पनि आइसकेको छ। सदा जस्तै नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका पक्ष र कुराकानी यहाँहरूको टेलिभिजन सेटमा प्रसारण गर्दै आइरहेको सर्वप्रिय म्युजिक कम्पनी बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुतिमा रहेको झन्कार संगीत सम्वादको आजको श्रृङ्खलामा उनै प्रिय सङ्गीत संयोजक, सङ्गीतकार एवं गायक कमल सौरागजीको सम्पन्न हुन गइरहेको एकल साँझको विषयमा आज हामी चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। कमल सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुभाष।
आराम हुनुहुन्छ? सधैँ सोध्छु मैले आउनेलाई, स्वागत छ र आराम हुनुहुन्छ?
हजुर ठिकै छ। हजुर ठिकै छ। हजुर
अर्घाखाँचीमा 13 गते, 13 गते कि 12 गते, हाम्रो 13 गते अर्घाखाँचीमा मोफसलमा हुन गइरहेको एउटा सङ्गीत साँझ जो चाहिँ कमल सौरागजीको नामसँग जोडिएको छ र जसलाई चाहिँ कमल सौराग एकल साँझ नाम दिएको छ।
13 गते। हजुर अर्घाखाँचीमा। हजुर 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 जोडिएको छ। हजुर हजुर।
के प्रयोजन हो यो?
यो चाहिँ खास अब यो अर्घाखाँची जिल्लाको चाहिँ एउटा कलाकारिताको इतिहासमा अहिलेसम्म कलाकारको हिसाबले अर्घाखाँची अलिकति चाहिँ पछाडि परेको होइन, एकदम कम कलाकार भएको ठाउँ हो। र चाहिँ अर्घाखाँची जिल्लाको चाहिँ पुराना एक दुईवटा अग्रज कलाकारहरू भए तापनि तर यो तरिकाले टिकाउ अब यो प्रोफेसनल रूपमा यसमा लागिरहेर होइन अहिलेसम्म आएको सायद पुरानो कलाकारमा चाहिँ त्यहाँका चाहिँ हरेक अरू कलाकारहरूले, त्यहाँका चाहिँ अग्रज व्यक्तिहरूले, त्यहाँका जनताहरूले कमल सौराग हो भनेर चाहिँ यो कार्यक्रम चाहिँ गर्नुपर्छ। सम्मानको लागि पनि, एउटा चाहिँ संस्कारको लागि पनि होइन, एउटा चाहिँ त्यहाँको संस्कृति बचाउनको लागि पनि यो कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ एउटा यो आयोजना भएको छ होइन। यो चाहिँ खास अब मैले मेरो सोचाइमा मैले चाहिँ कसरी गर्ने यो कार्यक्रम भन्दा त्यहाँको चाहिँ अर्घाखाँचीका पिछडिएका वर्गहरू होइन, अब दुःखी गरिबहरू, जेहेन्दार विद्यार्थीहरू होइन, त्यसको चाहिँ एउटा सहयोगार्थ अब कमल सौराग एकल साँझ अब अर्घाखाँचीको कलाकारले पनि त्यहाँको विकासको लागि, अब त्यहाँको चाहिँ पिछडिएको वर्गको लागि, त्यहाँको गरिबीलाई चाहिँ केही सपोर्ट होस् भनेर एउटा फन्ड खोल्नको लागि र कलाकारको एउटा चाहिँ यो संस्कार बसाल्नको लागि चाहिँ फर्स्ट यो कार्यक्रम चाहिँ आयोजना गरिएको छ।
यो संस्कार बसाइराख्दा, अर्घाखाँचीको संस्कृतिको जगेर्ना गरिराख्दा, त्यहाँको स्थानीय मान्छेहरूको श्रीवृद्धिका निमित्त तपाईँको प्रस्तुति त्यहीँ रहिराख्दा, राष्ट्रिय स्तरमा म्युजिक सङ्गीतकर्मीका हिसाबमा जुन तपाईँको राष्ट्रिय स्तरको जुन नाम छ नि,
हजुर हजुर हजुर
त्यो हिसाबले र भन्छ नि स्थानीय कलाकार, राष्ट्रिय कलाकार, अहिले त अन्तर्राष्ट्रिय कलाकार भन्ने पनि लेख्न थालिसके।
हजुर।
त्यसरी भनिराख्दा यो समाजमा कसरी लिएला यसलाई, के कसरी सोच्नु भएको छ यो? कि यसलाई सकारात्मक, जुन हजुरले भने जस्तै सकारात्मक रूपबाट लेलान् मान्छेले यसलाई?
अब हाम्रो एउटा अब यो कस्तो हुन्छ भने अब हाम्रो एउटा कलाकारिता क्षेत्रमा एउटा संस्कार के छ भने काठमाडौँमा आएर एउटा दुइटा गीत गायो भने राष्ट्रिय कलाकार भयो होइन। जिल्लामा बसेर जति गीत गाए, जति अब सङ्गीत क्षेत्रमा जिल्लामै बसेर पनि त धेरै योगदानहरू त भइरहेको हुन्छन्, कतिपय कलाकारहरूले गरिरहेका हुन्छन्, एउटा चाहिँ क्लब खोलेर क्लबबाट कति कलाकारहरू उत्पादन गरिरहेका हुन्छन् होइन।
डेफिनेटली, डेफिनेटली।
र तिनीहरू चाहिँ जहिले पनि स्थानीय कलाकारमै चाहिँ विभाजन गरिएछ क्या, अहिले चाहिँ त्यस्तो संस्कार भइरहेछ होइन। तर वास्तवमा त्यसरी पनि छुट्याउनु चाहिँ मलाई गलत हो जस्तो लाग्छ होइन। र काठमाडौँमै आएर चाहिँ कलाकार क्षेत्रमा गऱ्यो भन्दैमा फेरि राष्ट्रिय कलाकारै हुन्छ भन्ने पनि छैन। राष्ट्रिय कलाकार भनेको एउटा चाहिँ राष्ट्रले सम्मान गरेको, राष्ट्रले चिनेको होइन, धेरै योगदान गरेको त्यस्तोलाई हो जस्तो लाग्छ है मेरो बुझाइमा होइन।
योगदान त हजुरको नि भएन र 20-22 वर्ष
भयो त्यो भएर हजुर हजुर त्यो
योगदान भयो, विभिन्न एवार्डबाट सम्मानित हुनुहुन्छ। अहिले तपाईँले काम एरेन्जको लागि भ्याइ नभ्याइ छ, सङ्गीत गर्नुभएको छ, एल्बम आफ्नो सोलो एल्बम निक्लाउँदैछ तपाईँको।
हो त्यही भएर अब यो चाहिँ कस्तो भने अब एक कुराले अब राष्ट्रिय स्तरकै कलाकार भनेर चाहिँ भन्नुहुन्छ मलाई होइन, नाम दिनुभएको छ जिल्लामा, होइन।
भनेपछि हामी यसरी बुझौँ, कमलजीको एकल साँझ त्यहाँ भए पनि त्यसरी नबुझिदिनु, जसरी बुझ्नुहुन्छ कमलजीले अघि नै भने जस्तै स्थानीय उसको लागि विकासका निमित्त, त्यहाँको संस्कृति संरक्षणका निमित्त स्थानीय तवरको कलाकारले गरेको एउटा पहल हो यो, त्यसलाई त्यसरी नै बुझिदिउँ।
हजुर हजुर, स्थानीय उसबाट चाहिँ हजुर कमल सौरा त पहल हो। हजुर, अब स्थानीय कलाकार अर्घाखाँची जिल्लाको कलाकारले अर्घाखाँची जिल्लामा चाहिँ के गर्यो भन्ने कुरा भन्दाखेरि यो गर्यो होइन, भोलि चाहिँ आउने पिँढीहरूलाई पनि चाहिँ यस्तो गरेका थिए हाम्रो पहिलाका चाहिँ कलाकारहरूले भन्ने चाहिँ एउटा संस्कार बस्यो, हामीले पनि गर्नुपर्छ होइन।
हजुर, भन्दाखेरि यो गर्यो भन्ने चाहिँ
राष्ट्रिय स्तरमा गएर काम गरे पनि नाम कमाए पनि जिल्लामा आएर चाहिँ पहिलो यस्तो साँझ गर्नुभएको थियो, यस्तो चाहिँ गरेको थियो, यस्तो चाहिँ संस्कार बसालेको थियो भन्ने टाइपको एउटा यो संस्कारको लागि पनि जिल्लामै पहल गरेको कार्यक्रम हो यो चाहिँ।
तपाईँको त्यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।
धन्यवाद हजुरलाई।
के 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 हुँदैछ त्यहाँ, कसरी हुँदैछ यो, कसरी सम्पन्न हुँदैछ?
यो चाहिँ खास त्यहाँ मेरो आफ्नै गाविसको एउटा संस्था छ, महिला संस्था, महिला विकास बचत सहकारी संस्था भन्ने एउटा चाहिँ त्यो संस्था छ। खास त्यो संस्थाले पहल गरेको यो कार्यक्रम गर्नको लागि र त्यसको आयोजनामा अनि चाहिँ कालीगढ के अरे अर्घाखाँची नेपाल सुनचाँदी कालीगढ सङ्घ को एउटा चाहिँ संस्था छ होइन। यो दुईवटा संस्थाको आयोजनामा चाहिँ यो कार्यक्रम चाहिँ सम्पन्न हुन थालेको छ। अहिले चाहिँ उहाँ धेरै तयारी भइरहेको छ भनौँ न, उहाँहरू लागिराख्नु भएको छ। अब हामी पनि यहाँ काठमाडौँमा सबै चाहिँ म्युजिसियनहरू सबै लाइभ म्युजिसियनहरू हुन्छ होइन, लाइभ प्रोग्राम हो, लाइभ इन्स्ट्रुमेन्ट बजाएर चाहिँ गर्ने प्रोग्राम हो।
यसमा कस्ता किसिमका गीत रहन्छन्? तपाईँको गायनको त त्यो एकल साँझ गर्ने सङ्ख्या त पुगेन क्यारे, होइन? पुगिसक्यो?
पुगिसक्यो भन्दा नि हुन्छ, अझै बढी भयो भनौँ न।
कति कति पुगे?
मेरो अब अहिले तत्काल गाउने गीत चाहिँ
सङ्गीत गरेका एरेन्ज गरेका त अलग भए, गाएको मात्रै
होइन, म आफै गाएको मात्रै। अहिले मैले चाहिँ 13-14वटा गीतहरू तयार गरिरहेको छु होइन, 20-22वटा चाहिँ छ, पुगेको छ।
20-22वटा त चाहिन्छ हजुरलाई। कस्ता कस्ता गीतहरू त्यहाँ छन्?
मेरो चाहिँ खास धेरै गीत आधुनिक नै छ।
हामी अर्घाखाँची आएर हेर्नु नसके पनि कमसेकम हाम्रो टिभीबाट हाम्रो सङ्गीत प्रेमी दर्शकहरूलाई जानकारी गराउन सक्छौँ।
हजुर हजुर, मेरो चाहिँ अब दोहोरीदेखि लिएर आधुनिक गीतहरू होइन, लोक पप टाइपको गीतहरू, फ्युजन पपहरू होइन, सबै भेराइटीका गीतहरू छन्। डुएट गीतदेखि लिएर होइन, लोक दोहोरी भयो होइन, सबै खालको गीतहरू चाहिँ छन्, प्र्याक्टिस भइरहेछ।
कुनै एउटा स्पेसल त्यस्तो केही
अब स्पेसल भनेर मेरो अब मलाई चाहिँ हजुर
जुन गीतले कार्यक्रमको ओपनिङ गरिन्छ या इन्डिङ गरिन्छ या बिचमा दिइन्छ, यस्तो हुन्छ नि, यो एउटा टिप्स।
हजुर, अब खास गीत त सबै त्यस्तै छन् होइन।
हजुर,
ल अब त्यहाँ अर्घाखाँचीमा चाहिँ कमल, अर्घाखाँची भन्नाले अब देशव्यापी रूपमा कमल सौराक भनेर चिनाएको चाहिँ एउटा मेरो दैलामुनि जाऊ भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ भन्ने गीत होइन। अनि घुम्ती नर्पने, हजुर, राम्रो चलेको गीत हो होइन।
यो 12-13 वर्ष पहिलाको
विशेष सुने
त्यही आज हामी झङ्कारमा सुनाइहालौँ। पुरानो गीतहरू पनि दर्शक महानुभावहरूलाई कति चाहिँ पुरै नयाँ गीतहरू हेरेको हुनाले पुरानो गीतहरू कति हेर्नु भएको छैन र हाम्रो जेनेरेसन पनि अब तपाईँको त्यति बेलाका ती राम्रा गीतहरू हेर्दाखेरि नजन्मिएको जेनेरेसन पनि अहिले नयाँ गीत सङ्गीतमा बढी चासो लिएको र गीत सङ्गीतमा चाहिँ रमाएको जेनेरेसन पनि नयाँ तयार हुँदैछ।
हो हजुर, हो हो,
उहाँहरूलाई पनि यो पुरानो कुराहरू चाहिँ होइन बुझाउन सकियो भने जय जय होला भनेर त्यो एउटा दैला मुनि जो एउटा
सुन बुझाउनुपर्छ, हो हो। ल यो गीत म एक टुक्का गाएर सुनाउँछु। बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
झन्कार संगीत सम्वाद।
अर्घाखाँचीमा आगामी 13 गते, कार्तिक 13 गते सम्पन्न हुन गइरहेको कमल सौराक एकल साँझमा कमल सौराकजीले गाएका सङ्गीत भरेका ती त्यस्ता गीतहरू प्रस्तुत हुनेछन्।
हजुर हजुर
जो चाहिँ लोकगीत हुनेछन्, लोकपप हुनेछन्, आधुनिक हुनेछन् र धेरै विधामा तपाईँको सङ्गीत र स्वरबाट सजिएका गीतहरूको प्रस्तुति रहनेछ।
आधुनिक हुनेछन्। हजुर,
कति गीतहरू प्रस्तुति गर्नुहुन्छ? 15, 20, 22, 25, 30?
15वटा गीत चाहिँ अहिले छानिएको छ, 15 गीत जति।
त्यो लाइभ छैन भने त त्यो अलि समय बढाउनु पनि मिल्ला नि, अलि हेर्ने मान्छेहरूलाई पनि अलि।
फेरि यस्तो छ अहिले फेरि अर्घाखाँची जिल्लामा हजुर हजुर, अब के छ भने अहिले समय अत्यन्तै छोटो बनाएको छ यो चुनावले गर्दाखेरि होइन, यो
हजुर, 15 पञ्चे 75, हजुरको त 1.5 घन्टा लगभग प्रस्तुति रहने भयो। शान्ति सुरक्षा हल्ला यताउति।
त्यसले गर्दाखेरि चाहिँ अस्ति हामी पनि बसेर अर्घाखाँची चाहिँ नगरपालिकामा गएर बसेर होइन सरसल्लाह गर्यो। गर्दाखेरि चाहिँ त्यहाँ बेलुका 8 बजीभन्दा उता चाहिँ कार्यक्रम गर्न नदिने र हाम्रो कार्यक्रमलाई चाहिँ 8 बजीसम्म चाहिँ समय दिएको छ होइन। त्यो भएर चाहिँ अलि छोटो हुन्छ कि कार्यक्रम भन्ने जस्तो भइरहेछ। त्यस बिचमा पनि हामीले कम्तीमा पनि 14-15वटा गीतहरू चाहिँ गाउने समयलाई चाहिँ म्यानेज गरेर चाहिँ कार्यक्रम गर्ने विचारमा छौँ।
अब यो हामी सङ्गीतकर्मी सङ्गीतधर्मीहरूको साझा अभियान जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वाद मार्फत आफ्ना ती समस्त फ्यानहरू, समस्त शुभचिन्तकहरू, प्रेम गर्ने मान्छेहरू, नेपाली सङ्गीतलाई चाहिँ नजिकबाट आत्मसात गरिराख्नुभएका ती तमाम सङ्गीत प्रेमीहरूलाई कमल सौराग एकल साँझमा उपस्थित हुन भन्न सक्नुहुन्छ यहीँबाट?
हजुर हजुर, एकदम यहीँबाट, यहाँ काठमाडौँमा रहेर पनि होइन, अब कतिपय अर्घाखाँची जिल्लाकै कलाकार मात्रै नभएर अन्य पेसा गरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ एक कार्तिक 13 गते कमल सौराग एकल साँझ आफ्नै जिल्ला अर्घाखाँचीमा चाहिँ हुन गइरहेको छ।
ठाउँको नाम पनि
अर्घाखाँची जिल्लाको चाहिँ समन्वय समितिको सभा हल
त्यहाँ नगरपालिका गाविस वडा नम्बर केही होला नि त्यहाँ?
खुल्ला मञ्च छ, खुल्ला मञ्चमा चाहिँ छ हाम्रो सभा हल।
ए, सदरमुकाम खुल्ला मञ्चमा।
हजुर, सदरमुकाम खुल्ला मञ्चमा छ, सभा हल छ, त्यो सभा हलमा चाहिँ हुन गइरहेको छ। सम्पूर्ण
त्यसको सिट क्षमता कति छ सभा हलको?
त्यसको जे 1000 जनाको चाहिँ क्षमता छ, त्यसमा चाहिँ 1000 जना मजाले बसेर हेर्न सकिन्छ। सबैजनालाई चाहिँ मैले निम्तो गर्न चाहेँ यहाँलाई, लगत्तै हजुरलाई पनि यस कार्यक्रमबाट तपाईँलाई सबैका अगाडि तपाईँलाई निम्तो गर्न चाहेँ।
हजुर, thank you, thank you. Arghakhanchi जिल्लाको सदरमुकाममा अवस्थित खुल्ला मञ्चमा अवस्थित एउटा सभा हलमा सम्पन्न हुन गइरहेको कमल सौराग एकल साँझको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछ कार्यक्रम झन्कार संगीत सम्वाद।
हजुर, धन्यवाद, धन्यवाद तपाईँलाई,
यहाँका प्रस्तुतिहरूले नेपाली सङ्गीत प्रेमीहरूलाई सधैँ मन्त्रमुग्ध पार्न सकोस्। धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद। हजुर,
कार्यक्रममा आइदिनु भयो, तपाईँको एकल साँझको विषयमा केही कुरा गर्ने अवसर प्रदान गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। केही कुरा छ कार्यक्रमको विषयमा हामीले बोल्नुपर्ने छुटेको कुरा?
अब हजुर होइन, सबै कुराहरू आए सायद हजुरसँग चाहिँ कुरा गर्दाखेरि मलाई लाग्छ छुटे जस्तो चाहिँ लाग्दैन क्या मलाई चाहिँ यो कुरा गर्दाखेरि होइन। र तपाईँ यस झन्कार संगीत संवादमा चाहिँ मलाई बोलाएर हजुरले मेरो एकल साँझको कार्यक्रमको लागि चाहिँ दुई चारवटा शब्द बोल्न चाहिँ तपाईँले यो समय प्रदान गर्नुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you sir. एउटा उपहार अर्घाखाँची जाँदै गर्दा
हजुर, thank you.
यो हजुरलाई, यो त हजुर अगाडि अर्को योभन्दा अगाडिको संवादमा आउँदा पनि छ हजुर, दोस्रो भइसक्यो।
योभन्दा अगाडि पनि ल्याएको थिएँ मैले, दुईवटा छ, म दुईवटा भइसक्यो।
अब कार्यक्रम रहँदा गर्दा 4-5 वटा होला हजुरको।
हजुर हुन्छ, निस्किँदैछ हजुर, हजुर हजुर, आउनै पऱ्यो।
अब एल्बम निक्लँदैछ हजुरको, सोलो निक्लँदैछ, त्यसको प्रमोसनको लागि पनि आउनै पर्यो होइन। यसपछि तपाईँ अब एकल साँझको लाइन छ, अब हरेक वर्ष हुँदै गयो भने अर्को वर्ष पनि बोलाउनै पर्यो।
हजुर,
नेपाली सङ्गीत कर्ममा यहाँको लगनको लागि साङ्गीतिक नमन, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, नेपाली सङ्गीत कर्मभित्रका एकजना अब्बल सङ्गीतकर्मी हुन् कमल सौराग, जसले हजारौँ गीतहरूमा सङ्गीत संयोजन गरेका छन्, सयौँ गीतहरूमा सङ्गीत भरेका छन् र सयौँ गीतहरू गाएका पनि छन्। हाम्रा प्रिय गीतकार, सङ्गीतकार एवं सङ्गीत संयोजक कमल सौरागको जीवनमा पहिलो पटक एकल साँझ सम्पन्न हुन गइरहेको छ। पाइ पर्ने, उहाँलाई माया गर्ने, नेपाली सङ्गीतलाई नजिकबाट आत्मशरण गर्ने सबै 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 सङ्गीतकर्मी सङ्गीतधर्मीहरूको उपस्थितिको निमित्त हार्दिक अनुरोध गर्दछ कार्यक्रम झन्कार संगीत सम्वाद।
बिन्दबासिनी म्युजिक र मेरो व्यक्तिगत तर्फबाट अर्घाखाँचीमा रहनुभएका सबै कलाकार साथीहरूलाई उहाँको कार्यक्रममा अनिवार्य उपस्थित भइदिनु हुन समेत अनुरोध गर्दछु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।